यति बेला चाहिँ दिउँसोको 1:19 भएको छ ठ्याक्कै। सन्जोग अफिस गएको छ। गर्मी छ एकदमै है अहिले चाहिँ। यो टाइममा चाहिँ दमौलीमा गर्मी नै हुन्छ। यो गर्मीमा छोडेको बेलामा चाहिँ बाइक यस्तै हुन्छ, स्टार्टै हुँदैन राम्रोसँग। जाडोको चाहिँ मतलब हुन्न, जाडोमा चाहिँ जति चिसोमा पनि स्टार्ट मजाले भइहाल्छ, तर यसरी घाममा छोडेको बेलामा चाहिँ कस्तो टाइम लाग्दिन्छ क्या। कोठामा चाहिँ म अहिले एक्लै छु, त्यही भएर कतै जाउँ भन्ने सोच आयो होइन। अब यहाँनिरको नजिक भनेको चाहिँ मानुङको डाँडा छ, यही अपोजिट डाँडा देख्न सकिन्छ है। अब त्यहीँ जान्छु भन्ने सोचेर म निक्लिरहेको छु। यो चाहिँ दमौली चोक हो, यहाँबाट चाहिँ म राइटतिर लाग्दैछु मानुङकोट जानको लागि। बाटो चाहिँ यस्तै हो, धुलै धुलो छ है। बाटो धुलो भए पनि यो ठाउँ अलिकति म्यानेज छ क्या एकदमै। दमौलीको मलाई एउटा खतरा लागेको कुरा भनेको चाहिँ बजारहरू एकदमै व्यवस्थापन राम्रो गरेको छ क्या। अब तपाईँहरूले तरकारी किन्नु पऱ्यो भने एउटै ठाउँमा पुग्नु पऱ्यो होइन, एउटै रोमा मात्र पाइन्छ, त्यो बाहेक अरू रोमा पाइँदैन। जस्तै हाम्रो ठाउँतिर कस्तो हुन्छ भने मासु किन्नु पऱ्यो भने एउटा कुनै मासु पसलमा गयो फुत्त किन्यो, जता पनि मासु पसल राख्न पाइरहेको हुन्छ नि त। तर यहाँ चाहिँ त्यस्तो छैन क्या। मासु पसलको लागि भनेर एउटा लिमिटेड एरिया छुट्याइरहेको छ, त्यहाँ बाहेक अरू ठाउँमा मासु पाइँदै पाइँदैन। तरकारी बजार भनेर एउटा लिमिटेड एरिया छुट्याइरहेको छ, त्यहाँ बाहेक तरकारी पाइँदै पाइँदैन। त्यो चाहिँ एकदम खतरा छ यतातिर त। अनि दमौलीमा अर्को मलाई बेस्ट लागेको भनेको स्ट्रिट फुडहरू पनि यतातिर राम्रो राम्रो पाइन्छ। स्ट्रिट फुड मात्रै नभएर रेस्टुरेन्टतिर पनि होइन, अनि सेकुवाहरू यताउति एकदम दामी पाउँछ यतातिर। दमौलीमा मलाई अर्को बेस्ट लागेको भनेको चाहिँ मटन मोमो हो। मैले यहाँको जस्तो मटन मोमोहरू कहीँ पनि खाएको छैन अहिलेसम्म, त्यस्तो बवाल लाग्यो मलाई। अनि प्राइस पनि एकदमै एफोर्डेबल छ। मेरो धुलो। ओके, यहाँबाट चाहिँ लेफ्ट हो है मानुङकोट जानलाई। यही माथि डाँडाहरू देख्न सकिन्छ, मानव क्षेत्र समिति। आज चाहिँ वेदर एकदम मजाले खुलेको छ, देख्न सकिन्छ है। क्लाउड्सहरू एकदम मजाले क्लियर स्काई छ। हिजो अस्तितिर चाहिँ पोखरामा पनि पानी परिरहेको थियो, वेदर पनि क्लियर थिएन। तर आज फर्किने बेलामा चाहिँ हामीले माछापुच्छ्रेको दामी भ्यू देख्न पाइरहेको थियौँ। एक जमानाको भाइरल प्लेस थियो मानुङकोट। डिस्टेन्स 6 किलोमिटर रे यहाँबाट, खासै टाढा त रहन्छ। हामी एकचोटि चाहिँ मानुङकोट आइसकेका छौँ। त्यतिखेर हामी घलेगाउँ राइड गएर आएको थियौँ। हामी घलेगाउँ गएर आउने टाइममा मानुङकोट भाइरल भइरहेको थियो ठ्याक्कै। अनि अब हामी बन्दीपुर पनि आएको थियौँ। अनि बन्दीपुर आइसकेपछि अब त्यहाँसम्म नि गइदिउँ न कस्तो रहेछ भनेर आएको थियौँ हामी त्यति बेला। त्यति बेलाको पनि ड्रोन सट छ होला मसँग। त्यतिखेर चाहिँ हामी बन्दीपुरबाट एकदमै सबेरै उठेर सनराइज जसरी नै हेर्नुपर्छ भनेर आएको, तर भ्याएन, हामीले मिस गरेको थियौँ सनराइज चाहिँ त्यतिखेर। तर भ्यू चाहिँ दामी देखाएको थियो त्यतिखेर पनि। जुन कुराको लागि भनेर हामी निन्द्रा सेक्रिफाइस गराएको थियौँ त्यो कुरा चाहिँ पाइएन। त्यही हो, लाइफमा सबै कुरा पाइँदैन। पहिला हामी आउँदा चाहिँ आधी बाटोसम्म चाहिँ राम्रो पिच थियो, त्यसपछि चाहिँ अफ रोड थियो। त्यतिखेर हामी विन्टर टाइममा आएको थियौँ, शीतै शीत थियो बाटोभरि, अलिक चलाउनु पनि गाह्रो भएको थियो, अलिक चिप्लो चिप्लो पनि थियो है यो शीतले गर्दाखेरि। अहिले चाहिँ कस्तो छ थाहा छैन, धेरै पछि आएको म यो ठाउँ पनि। बिहानको टाइममा चाहिँ मानुङकोट एकदमै ब्युटिफुल हुन्छ सनराइज हुने टाइममा। त्यो डाँडाको तल तल बादलहरूले छेकिरहेको हुन्छ, त्यो बेलाको भ्यू पनि दामी हुन्छ। अनि अहिलेको चाहिँ अब एकदमै क्लियर भ्यू हुन्छ, देख्न सकिन्छ है, पुरै खुल्या छ। यो बेलामा पनि भ्यू एकदमै दामी हुन्छ जस्तो मलाई फिल आइरहेछ। बाटो चाहिँ पुरै छेउछेउबाट भत्किन सुरु भइसकेको रहेछ। आज वेदर खुलेदेखि चाहिँ कस्तो दसैँ भाइब्स आउला जस्तो फिल भइरहेछ। अब पानी नपर्दै हुन्थ्यो है, पानी परेन भने चाहिँ वेदर एकदमै दामी भएको छ अहिले। तर खै भन्न सकिन्न अब के हुन्छ। दार्चुलातिर कता कता बाढी आइरहेको न्युज पनि सुनिरहेको थिएँ मैले। यस्तोमा चाहिँ मलाई एकदमै डर लाग्छ है, एकदमै चिप्लिन्छ यस्तोमा चाहिँ। यस्तोमा ब्रेक हान्नु पनि रिस्की हुन्छ, बाइक अलिकति स्पिड चलाउनु पनि रिस्की हुन्छ। आहा क्या शीतल यतातिर त। त्यही तल दमौलीमा त्यस्तो गर्मी छ, अनि त्यहाँबाट 10-15 मिनट माथि चढेपछि कस्तो शीतल, सही छ क्या यहाँ। आहा मजा आयो। बाटो चाहिँ मजाले पिच गरिसकेको रहेछ, पक्कै पनि त्यो भाइरल भइसकेपछि पिच गरेर हुनुपर्छ। नेपालमा चाहिँ मैले कस्तो देखेँ भन्दाखेरि भाइरल नहुँदासम्म कसैलाई मतलब नहुने क्या, यो कन्सर्न अथोरिटी यहीँको लोकल बडीहरू कसैलाई मतलब नहुने रहेछ। अनि भाइरल भएर जब मान्छेहरू जान थाल्छ नि तब चाहिँ रोड बनाउने, त्यहाँ व्यवस्थापन गर्ने यताउति सब त्यसपछि हुँदो रहेछ कि।
एक दुईवटा ठाउँहरू मैले त्यस्तो देखाएको छु है। अब पहिला चाहिँ कसैलाई मतलब नभएको ठाउँहरू भाइरल भइसकेपछि चाहिँ सबजना म्यानेज गर्न आइदिने कि। एक तरिकाले त राम्रो पनि हो होइन, अब भाइरल भइसकेपछि मान्छे सान्छे आउँछन्, व्यवस्थापन गरौँ भन्ने हो। तर पहिल्यै भइरहेको ठाउँको हेला गरेर अनि पछि भाइरल भइसकेपछि चाहिँ बल्ल माया जागे जस्तो भयो क्या यो। ओहो, कस्तो दामी देखाएको छ यार त्यताको डाँडा। खुल्या छ क्या आज, एकदमै सही खुल्या छ, सही। आधीसम्म चाहिँ राम्रो पिच बाटो रहेछ, त्यसपछि चाहिँ यस्तै अफरोड छ। सुक्खा भयो भने त खासै मतलब हुन्न यस्तो बाटो चलाउनु पनि, अलिअलि हिलो हिलो हुन थालेपछि चाहिँ अलिक गाह्रो हुन्छ। यो टर्निङमा चाहिँ ढलान गर्न लाग्ला जस्तो है। पहिला हामी मानुङकोट आउँदा चाहिँ विन्टर सिजनमा आएको थियौँ, त्यतिखेर एकदम ब्राउन एन्ड ड्राई। अहिले चाहिँ पुरै हरियाली छ है चारैतिर। अब मनसुन सिजनको ब्युटी भनेको त्यही हो, सबैतिर हरियाली देख्न सकिन्छ। पहिले आउँदा चाहिँ यो बाटो अफरोड भएर पनि हामीले सनराइज मिस गर्नु परेको थियो क्या, त्यो पनि एउटा मेन फ्याक्टर थियो त्यतिखेर। किनभने यस्तो पिच भएको भए त हामी एकदमै चाँडो आइपुग्न सक्थ्यौँ, तर त्यतिखेर अफरोडले गर्दा हामीलाई एकदमै आउन टाइम लागेको थियो। आउँदा आउँदै सनराइज भइसकेको रहेछ। ल पिच चाहिँ यहाँसम्म रहेछ, यहाँबाट माथि चाहिँ भइसकेको रहन्छ। अब अर्को एकलट भाइरल भयो भने पुरै माथिसम्मै बन्छ होला पिच भन्ने आश गरौँ। यो लास्ट लास्टको बाटो पनि ढलान हुँदै रहेछ, यो पनि ठिक हो। तर यता साइडको चाहिँ कस्तो डर लाग्दो छ है अलिकति। ओहो, ओके, अस्ति नै आउँदा पनि हामीले बाइक चाहिँ यतै राखेर गएको थियौँ हिँडेर। आज पनि बाइक म यतै अलि शीतलमा राखिदिन्छु, पायो भने, शीतल पायो भने राख्ने त हो। खासै पाइन्छ जस्तो चाहिँ लागेन मलाई है। ल अस्ति पनि हामीले बाइक चाहिँ यहीँ राखेको थियौँ, आज पनि यहीँ छोडिदिन्छु बाइक चाहिँ म है। बाइक छोडेर अब हामी लाग्दैछौँ मानुङ डाँडा। यो माथि जाने बाटो चाहिँ अलिकति माथि 2-3 मिनट जति चाहिँ हिँड्नुपर्छ, ऊ त्यहाँनिरसम्म हिँड्नुपर्छ। मर्निङ टाइममा हामी आउँदाखेरि चाहिँ यो पुरै भ्यू केही देख्न पाइँदैन है, यो चाहिँ पुरै फगले ढाकिरहेको हुन्छ। त्यतिखेरको पनि भ्यू चाहिँ दामी नै हुन्छ फगले गर्दाखेरि, तर अहिलेको भ्यू पनि एकदमै दामी क्लियर छ। पहिला आउँदाखेरि चाहिँ यो रेलिङ त्यति राम्रो थिएन, अहिले चाहिँ एकदम म्यानेज गरेर राखेको रहेछ। यता दमौली बजार चाहिँ कडा देखिँदो रहेछ। ल this is the view यहाँ टपबाट है, यहाँसम्म चाहिँ यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ। सबसे बेस्ट भ्यू भनेको चाहिँ यता दमौली बजार साइडतिरको देखिँदो रहेछ यताबाट। यो चाहिँ आदिकवि भानुभक्त आचार्यको रचनाबाट रे। भानुभक्तलाई पनि बवाल लागेको छ ठाउँ।
यति बेला चाहिँ दिउँसोको 3 बज्यो। अब चाहिँ म फर्किँदैछु यहाँबाट। माथि मजाले बसेँ म 1.5 घन्टा जति। त्यहाँ रेस्ट पोइन्ट बनाइदिएछ आजकल चाहिँ, जहाँ चाहिँ रेस्ट कम डेट ज्यादा हुन्छ। घाम पनि अहिले चाहिँ कम भयो, कम भन्नाले त्यस्तो साह्रो कम त होइन, तर अहिलेको भन्दा निकै कम लागिसकेको छ। दमौलीबाट लगभग आधी घन्टा जतिमा मजाले आइपुगिँदो रहेछ। अहिले बाटो पनि त्यति नराम्रो छैन रहेछ। यो लास्टको चाहिँ अलिकति नराम्रो छ, तर पनि त्यस्तो साह्रो नराम्रो होइन। पानी परेछ भने चाहिँ गाह्रै हुन्छ अलिकति, नभए चाहिँ सजिलो सजिलै छ बाटो पनि। यदि तपाईँहरू चाहिँ दमौली साइडतिर बस्नुहुन्छ या यता पोखरा घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ सर्ट बाटोबाट एकछिन आधी घन्टा 45 मिनटको ब्रेक लिएर यतापट्टि छिर्दा हुन्छ। मर्निङ टाइममा पनि धेरै भिड हुन्छ जस्तो लाग्यो मलाई यो ठाउँ चाहिँ। दिउँसो त खासै केही मान्छेहरू सबै बाहिर हुन्छ, गर्मी हुन्छ। स्पेसली सनराइज हेर्नलाई चाहिँ यो ठाउँ भिड हुन्छ बिहान चाहिँ। यदि तपाईँहरू अझसम्म पनि मानुङकोट एक्सप्लोर गर्नुभएको छैन भने चाहिँ एकचोटि अवश्य पनि एक्सप्लोर गर्नु होला। दमौली आइसक्नु भएको छ भने त एकचोटि गर्दा फरक पर्दैन, किनभने आधी घन्टा मात्र हो त्यहाँबाट त मासतिर। यताको बाटो चाहिँ ढलान भइरहेको रहेछ, यहाँ तलसम्म चाहिँ भइसकेको छ। अब यता मासतिरको पनि चाँडै हुन्छ होला यही पेसमा सक्यो भने त। आजकल त मासतिर पनि पुरै होमस्टेहरू बनिसकेको रहेछ, रिसोर्टहरू बनिसकेको रहेछ। तपाईँहरू नाइट आउट आउन चाहनुहुन्छ भने पनि राम्रो अप्सन बनिसकेको छ अहिले यहाँ चाहिँ। नाइट आउट आउँदा नि भयो, अब साथीहरूसँग यसो घुमघाम गर्दै होइन, रिसोर्टमा बस्ने, खाजासाजा खाने, फर्किने हिसाबले आउँदा पनि भयो। आजको भिडियो चाहिँ यति नै। यदि तपाईँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू आइरहेको छ विकली, पुरानो पुरानो भिडियोहरू पनि चेक गर्दै गर्नु होला। So see you in the next video. Till then, bye bye.